नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्वयोग्यता परीक्षा अर्थात् प्री क्वालिफाइङ एक्जामिनेसनको मोडल सेट प्रश्न उत्तरको यो अर्को नयाँ भिडियोमा। यस च्यानलमा भने चाहिँ संगठित संस्थाको पूर्वयोग्यता परीक्षा लक्षित प्रत्येक दिन चाहिँ नयाँ नयाँ मोडल सेटको प्रश्न र उत्तरहरू चाहिँ को भिडियो चाहिँ प्रस्तुत गर्न गरेको छ। सोही अनुरूप आज भने 12औं सेटको प्रश्न र उत्तरहरू चाहिँ यो भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। साथै योभन्दा अगाडिका विभिन्न 11वटा सेटका प्रश्न र उत्तरहरू पनि यसै च्यानलमा चाहिँ हेर्न सक्नुहुनेछ। साथै व्यावहारिक गणितका भिडियोहरू लगायत समसामयिक अन्तर्गतका विभिन्न भिडियोहरू पनि यस च्यानलमा अपलोड भएका छन्, ती पनि हेर्न सक्नुहुनेछ। साथै तपाईँहरू जस्तै तयारी गर्ने साथीहरूको माझमा चाहिँ यो भिडियो धेरै मात्रामा पुर्याउनु होला, उसका लागि चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि तपाईँहरूलाई चाहिँ यो सेटको पिडिएफ चाहिन्छ भने चाहिँ कमेन्ट बक्समा पिडिएफ लेख्नु होला है त। सुरु गरौँ सेट 12 का प्रश्नहरूबाट। पहिलो प्रश्न रहेको छ, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो भनेर रहेको छ। सौर्यमण्डलमा चाहिँ विभिन्न 8वटा ग्रहहरू रहेका छन्, जसमा चाहिँ Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune भनिन्छ, जसमा चाहिँ बुध, शुक्र, मङ्गल, पृथ्वी, बृहस्पति, शनि, अरुण, वरुण भनेर चाहिँ 8वटा चाहिँ ग्रहहरू रहेका छन्, जसमध्ये सबैभन्दा ठुलो आकारमा चाहिँ बृहस्पति हो है। त्यस पछाडि दोस्रोमा रहेको छ, निम्न भनाइहरू मनन गरी सही उत्तर छनौट गर्नुहोस् भनेर चाहिँ विभिन्न तीनवटा भनाइ चाहिँ दिएका छन्। यसमा चाहिँ कुन कुन ठिक रहेको छ हेर्नुहोला। भिक्टोरिया ताल अफ्रिका महादेशमा अवस्थित रहेको छ भनेर रहेको छ, यो ठिक छ। त्यस पछाडि दोस्रोमा रहेको छ, स्वेज नहर भूमध्य सागर र लाल सागरलाई जोड्दछ भनेर रहेको छ, यो पनि ठिक छ। त्यस पछाडि तेस्रोमा रहेको छ, नाइल नदी भूमध्य सागरकोमा चाहिँ विलय हुन्छ भनेर रहेको छ, यो पनि ठिक छ। त्यही भएर यसको सही उत्तर चाहिँ के हुन्छ त 1 2 3 सबै ठिक हुन्छ है त। त्यस पछाडि तेस्रो प्रश्न रहेको छ, तलका मध्ये भक्तपुरको राजा को थिएनन् भनेर रहेको छ। यसमध्ये चाहिँ भूपतिन्द्र मल्ल थिए, यिनले नै 55 ध्याले दरबार बनाएका हुन्। त्यस पछाडि अर्को आयो रणजित मल्ल, यिनी चाहिँ अन्तिम मल्ल राजा हुन्। त्यस पछाडि जितामित्र मल्ल यिनी पनि थिए। भनेपछि विश्वजित मल्ल चाहिँ यिनी चाहिँ थिएनन् है त। त्यसपछि चौथो प्रश्न हेरौँ, तलका भनाइहरू अध्ययन गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस् भनेर चाहिँ दुईटा कथन दिएको छ। यसमा रहेको छ, पशुपतिनाथमा कोटलिङ्गको स्थापना प्रताप मल्लले गरे भनेर रहेको छ, कोटिलिङ्गको, यो ठिक छ। त्यस पछाडि दोस्रोमा रहेको छ, लक्ष्मी नरसिंह मल्लले काष्ठमण्डप निर्माण गरेका हुन् भनेर रहेको छ, यो पनि ठिक छ। त्यही भएर यसको सही उत्तर चाहिँ के हुन्छ त 1 र 2 दुवै ठिक हुन्छ है त। त्यस पछाडि पाँचौँ प्रश्न हेरौँ, तल दिएको समुदाय र तिनीहरूसँग सम्बन्धित पर्वबिच जोडा मिलाई उत्तर छनौट गर्नुहोस् भनेर चाहिँ विभिन्न समुदाय दिएको छ र तिनले मान्ने पर्व दिएको छ है त। सबैभन्दा सुरुमा रहेको छ थारू। थारूले चाहिँ कुन पर्व मान्छ भन्दाखेरिमा पेन्दिया। त्यस पछाडि अर्को आयो नेवार, नेवारले चाहिँ कुमार षष्ठी मनाउँदछ। त्यस पछाडि आयो लिम्बू, लिम्बूले चाहिँ चासोक तङनाम मान्दछ भने मगरले चाहिँ भूमि पूजा गर्दछ है त। त्यही भएर यसको सही उत्तर चाहिँ के हुन्छ त कुनमा अप्सन डी हुन्छ। त्यसपछि छैटौँ प्रश्न हेरौँ। छैटौँ प्रश्नमा छ, नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले भएको हो भनेर रहेको छ। यसको औपचारिक उद्घाटन भने चाहिँ 2083 सालको साउन 11 गते भएको हो। त्यस पछाडि सातौँ प्रश्न हेरौँ, नेपालको भौगोलिकतासँग सम्बन्धित सही कथन छनौट गर्नुहोस् भनेर चाहिँ विभिन्न चारवटा कथन दिएका छन्, जसमध्ये चाहिँ गोसाइकुण्डलाई सिलुतीर्थ भनिन्छ भनेर रहेको छ, यो ठिक छ। मेची नदीलाई बिहारको दुःख भनिन्छ भनेर रहेको छ, यो गलत छ, कोशी नदीलाई चाहिँ भनिन्छ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ चाहिँ 193 रहेको छ भनेर रहेको छ, यो चाहिँ चौडाइ हो। औसत लम्बाइ भने चाहिँ 885 किमी रहेको छ। त्यस पछाडि अर्को रहेको छ अन्नपूर्ण हिमाल 82 8201 मिटर अग्लो रहेको छ भनेर रहेको छ। यो गलत छ। यो अन्नपूर्ण भनेको चाहिँ नेपालमा रहेका आठौँ हिमालमध्ये सबैभन्दा होचो हिमाल हो, जुन चाहिँ 8091 मिटरको चाहिँ अग्लो रहेको छ। त्यही भएर चाहिँ यसको सही उत्तर कुन हुन्छ त? यसको सही चाहिँ गोसाइकुण्डलाई चाहिँ सिलुतीर्थ भनिन्छ भनेर चाहिँ रहेको छ है त। त्यसपछि आठौँ प्रश्नहरू, पृथ्वीनारायण शाहको निधन कुन दोभान स्थानमा भएको हो भनेर रहेको छ। उनको मृत्यु भने चाहिँ त्रिशुली र ताँदी नदीको दोभानमा, जसलाई चाहिँ देवीघाट पनि भनिन्छ, हो त्यहाँ चाहिँ मृत्यु भएको है त। त्यस पछाडि नौ प्रश्न रहेको छ, सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो भनेर रहेको छ। यसको सही उत्तर चाहिँ सबैभन्दा बढी जनघनत्व भएको चाहिँ मधेस प्रदेश हो। त्यस पछाडि दशौँ प्रश्न रहेको छ, निम्नलिखित कथनहरूमध्ये कुन कथन ठिक होइन छान्नुहोस् भनेर चाहिँ विभिन्न चारवटा कथनहरू दिएका छन्, जसमा चाहिँ म्याग्ना कार्टालाई मानव अधिकार विकासको प्राचीन दस्तावेज भनिन्छ, यो ठिक छ, जुन चाहिँ 1215 को जुन 15 मा चाहिँ यसमा हस्ताक्षर भएको थियो। त्यस पछाडि अर्को रहेको छ, औद्योगिक क्रान्तिको सुरुवात इटालीबाट सुरु भएको थियो भनेर रहेको छ, यो गलत छ, यो चाहिँ बेलायतबाट सुरु भएको हो। त्यस पछाडि तेस्रोमा रहेको छ, फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ भनेर रहेको छ, यो एकदम ठिक छ। फ्रान्सको राज्य क्रान्ति चाहिँ 1789 देखि चाहिँ 1793 सम्म चाहिँ चलेको थियो। त्यस पछाडि डीमा रहेको छ, भारतीय स्वतन्त्रता आन्दोलनमा सन् 1919देखि 1947 सम्मको अवधिलाई चाहिँ गान्धी युग भनिन्छ भनेर रहेको छ, यो एकदम ठिक छ। भनेपछि यसको गलत चाहिँ कुन छ? अप्सन बी छ। त्यसपछि 11औं प्रश्न हेरौँ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति रहेको छ भनेर रहेको छ। यो अनुसार चाहिँ नेपालको साक्षरता दर चाहिँ 76.2% रहेको छ है त। त्यसपछि 12औं प्रश्न हेरौँ, मनोरम डुम्बाताल कहाँ अवस्थित रहेको छ भनेर रहेको छ। यो चाहिँ सबैलाई थाहा नै होला, धेरैजना घुम्न नि जानु गर्दछ। यो चाहिँ घरमझोक मुस्ताङ जिल्लामा पर्दछ। त्यस पछाडि 13औं प्रश्न हेरौँ, ग्रिन बेल्ट मुभमेन्ट कोसँग सम्बन्धित रहेको छ भनेर रहेको छ। यो चाहिँ वाङ्गारी माथाईसँग चाहिँ रहेको छ, जुन चाहिँ अप्सन बीमा रहेको छ, वाङ्गारी माथाई। त्यस पछाडि 14औं प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो भनेर रहेको छ। नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र चाहिँ क्षेत्रफलका आधारमा चाहिँ हेटौँडा औद्योगिक क्षेत्र हो। त्यस पछाडि 15औं प्रश्न हेरौँ, नेपालको वर्तमान संविधानमा स्वतन्त्रताको हक र डट र डटमा सम्पत्तिको हक धारामा उल्लेख भएको छ भनेर रहेको छ। स्वतन्त्रताको हक भन्ने बित्तिकै 27औं स्वतन्त्रताको हक भन्ने बित्तिकै चाहिँ 27औं होइन 17औं हक मौलिक हकको यो धारा 17औं धारामा रहेको छ भने यो सम्पत्तिको हक भनेर चाहिँ 25औं धारामा रहेको छ है त। त्यही भएर यसको सही उत्तर के हुन्छ त? 17 र 25 अप्सन ए हुन्छ। त्यस पछाडि 16औं प्रश्नहरू, निम्नमध्ये कुन राष्ट्र दक्षिण पूर्वी एसियाली राष्ट्र सङ्गठन एसियानको संस्थापक सदस्य होइन भनेर चाहिँ विभिन्न चारवटा अप्सन दिएका छन्। यो आसियानको संस्थापक राष्ट्रहरूमा चाहिँ TIMSP भनेर जान्न सकिन्छ। टीबाट थाइल्यान्ड, आईबाट इन्डोनेसिया, एमबाट मलेसिया, त्यस पछाडि एसबाट सिङ्गापुर र पीबाट चाहिँ फिलिपिन्स हुन्छ। यसरी हेर्दाखेरि चाहिँ यसको सही उत्तर चाहिँ के हुन्छ त? एसियनको संस्थापक राष्ट्र चाहिँ कम्बोडिया होइन है त। त्यस पछाडि 17औं प्रश्नहरू, नेपालमा सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला कुन हो भनेर रहेको छ। यो चाहिँ मोरङ हो। त्यस पछाडि अर्को प्रश्न हेरौँ, दिगो विकासको पाँचौं लक्ष्य अनुसार तलका मध्ये कुनसँग सम्बन्धित रहेको छ भनेर रहेको छ। यो दिगो विकासमा चाहिँ जम्मा 17वटा लक्ष्य छन्, जसमध्ये चाहिँ यो पाँचौंमा चाहिँ लैङ्गिक समानता अर्थात् जेन्डर इक्वालिटी चाहिँ रहेको छ है त। त्यस पछाडि 19औं प्रश्न हेरौँ, नेपालको संविधानमा अनुसूची र तिनको व्यवस्थाबीच जोडा मिलाई कोडबाट विकल्प छनौट गर्नुहोस् भनेर चाहिँ विभिन्न अनुसूची दिएको छ, जसमा चाहिँ अनुसूची 1मा के दिएको छ भन्दाखेरिमा चाहिँ अनुसूची 1मा चाहिँ के रहेको छ भन्दाखेरिमा चाहिँ राष्ट्रिय झन्डा, अनुसूची 2मा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ राष्ट्रिय गान, त्यसपछि अनुसूची 3मा चाहिँ निशान छाप, त्यसपछि अनुसूची 4 मा चाहिँ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू भनेर चाहिँ यहाँ चाहिँ जिल्लाहरूको सूची भनेर रहेको छ है त। यसरी हेर्दा चाहिँ यसको सही उत्तर कुन हुन्छ त? अप्सन ए हुन्छ। त्यसपछि 20औं प्रश्न हेरौँ। छिन्नलता गीत पुरस्कार गुठीद्वारा छिन्नलता गीत विशेष सम्मान 2082बाट कसलाई सम्मानित गरियो भनेर रहेको छ। यसबाट चाहिँ वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई चाहिँ सम्मानित गरियो त। त्यसपछि 21औं प्रश्न हेरौँ। बागमती प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त घोषणा कहिले गरिएको हो भनेर रहेको छ। यो घोषणा चाहिँ 2083 सालको असार 26 गते गरिएको, चाहिँ अप्सन बीमा रहेको छ। त्यसपछि 22औं प्रश्न हेरौँ। The story of my experiment with truth नामक पुस्तकका लेखक को हुन् भनेर रहेको छ। यसका लेखक चाहिँ महात्मा गान्धी हुन्। त्यस पछाडि 23औं प्रश्न हेरौँ। भ्यागुते रोग विरुद्ध प्रयोग हुने भ्याक्सिनको नाम के हो भनेर रहेको छ। यो रोग भ्यागुते रोग विरुद्ध युज हुने भ्याक्सिनको नाम चाहिँ डिपिटी हो। त्यस पछाडि 24औं प्रश्न हेरौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई मृत्यु पश्चात प्रदान गरिएको पुरस्कार कुन हो भनेर रहेको छ। उनलाई चाहिँ मृत्यु पश्चात चाहिँ त्रिभुवन पुरस्कार चाहिँ प्रदान गरिएको थियो। त्यसपछि 25औं प्रश्न रहेको छ। मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो भनेर रहेको छ। यो चाहिँ कलेजो हो। त्यस पछाडि 26औं प्रश्न हेरौँ। नेपाललाई सबैभन्दा धेरै आर्थिक सहयोग गर्ने देश कुन हो भनेर रहेको छ। यो चाहिँ जापान हो। त्यसपछि 27औं प्रश्न रहेको छ। आनुवंशिक विज्ञानका पिता अर्थात् फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ भनेर रहेको छ। फादर अफ जेनेटिक्स भनेर चाहिँ ग्रेगर जोहान मेन्डललाई चिनिन्छ। त्यस पछाडि 28औं प्रश्न रहेको छ। सार्क राष्ट्रहरूमध्ये सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश कुन हो भनेर रहेको छ। यो चाहिँ मालदिप्स हो। पछाडि 29औं प्रश्न रहेको छ। विश्व युवा साक्षरता दिवस वर्ल्ड युथ स्किल डे कहिले मनाइन्छ भनेर रहेको छ। यो चाहिँ प्रत्येक वर्षको जुलाई 15 मा मनाउने गरिन्छ। त्यस पछाडि 30औं प्रश्न हेरौँ। एसियाली विकास ब्याङ्क एडिबी द्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान गरेको छ भनेर रहेको छ। यो प्रतिवेदन अनुसार चाहिँ नेपालको आर्थिक वृद्धि दर 3.9% हुने चाहिँ अनुमान गरेको छ है त। त्यस पछाडि 31औं प्रश्न हेरौँ। कार्यालयको नियमित काममा के पर्छ भनेर रहेको छ। What is included in the routine work of an office भनेर रहेको छ। अब यसका अप्सनहरूमध्ये चाहिँ सबैभन्दा रुटिन वर्कमा चाहिँ के पर्छ भन्दाखेरिमा चाहिँ फाइलिङ पर्दछ है त। त्यस पछाडि 32औं प्रश्न रहेको छ। फाइलिङ भन्नाले के बुझिन्छ भनेर रहेको छ। फाइलिङ भन्नाले चाहिँ अभिलेख चाहिँ व्यवस्थित गर्नु अर्थात् किपिङ रेकर्ड्स अर्गनाइज भन्ने बुझिन्छ, जुन चाहिँ अप्सन बीमा रहेको छ। त्यसपछि 33औं प्रश्न हेरौँ। यसमा रहेको छ प्रतिवेदनमा टर्म्स अफ रेफरेन्स टिओआर को मुख्य भूमिका के हो भनेर रहेको छ। यसको मुख्य भूमिका भनेको चाहिँ प्रतिवेदनको सीमा, उद्देश्य र कार्यक्षेत्र तय गर्ने अर्थात् define the scope, objective and boundaries of the report है त। त्यस पछाडि 34औं प्रश्न हेरौँ। दर्ता प्रणालीमा फाइल ट्र्याकिङ सिट प्रयोग गर्नुको मुख्य उद्देश्य के हो भनेर रहेको छ। यसको मुख्य उद्देश्य भने चाहिँ फाइल कुन चरणमा छ भन्ने कुरा देखाउने काम चाहिँ यो फाइल ट्र्याकिङ सिटले गर्दछ, अर्थात् to show the current stage and status of the file भन्ने कुरा देखिन्छ है त। त्यस पछाडि 35औं प्रश्न रहेको छ। फोयल अनुसार म्यानेजमेन्टका मुख्य कार्यहरू के के हुन् भनेर रहेको छ। यो फोयल अनुसार चाहिँ म्यानेजमेन्टका मुख्य कार्यहरू चाहिँ planning, organising, commanding, coordinating and controlling भन्ने चाहिँ यसको मुख्य कार्य हुन्छ, जुन चाहिँ अप्सन बीमा रहेको छ है त। त्यस पछाडि 36औं प्रश्न हेरौँ। यो चाहिँ व्यावहारिक गणित सम्बन्धी प्रश्न रहेको छ। अब यसको प्रश्न हेरौँ के रहेको छ। वार्षिक 20% चक्रिय ब्याज दरमा राखिएको कुनै सामान दोब्बरभन्दा बढी हुनका लागि न्यूनतम कति वर्ष पुरा गर्नुपर्दछ भनेर रहेको छ। कुनै एउटा पैसा छ, त्यो पैसालाई चाहिँ चक्रिय वार्षिक 20% को चक्रिय ब्याज दरमा चाहिँ लगाइएको छ। अब त्यसलाई चाहिँ कति वर्षमा चाहिँ त्यो चाहिँ दोब्बर हुन्छ हो त्यो चाहिँ हामीले निकाल्नु पर्नेछ। यसलाई कसरी निकाल्ने भन्ने कुराहरू हेरौँ है त।
अब हामीलाई चक्रिय मूल अर्थात् चक्रिय धनको सिए, जसलाई चाहिँ चक्रिय धन भनिन्छ, ब्याज चक्रिय ब्याज दर जोडिकन चाहिँ जुन मूलधनमा पी प्लस ए हुन्छ हो, यसमा चाहिँ पी प्लस सिआई हुन्छ। यो चाहिँ चक्रिय ब्याजबाट आएको ब्याज र सुरुको मूलधन हो। यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरिमा पी इन्टु 1 प्लस आरका मुनि 100 टी हुन्छ। अब हामीलाई आर के दिएको छ भन्दाखेरिमा पी 1 प्लस आर भनेको 20 का मुनि 100 दिएको छ, समय टी भइहाल्यो, is equal to के छ त पी 120 का मुनि 100 टी हुन्छ। अब यसलाई गर्दाखेरि चाहिँ पी 1.2 टी हुने रहेछ मेन यो सिए भनेको। अब यो चाहिँ प्रत्येक वर्षमा जस्तै एक वर्षमा चाहिँ यति हुने भयो, अब यसरी नै बढ्दै जाने भयो। अब यसरी नै कति गर्दाखेरि चाहिँ अब यहाँ टी हाल्दै जाने, 1 2 3 यसरी हाल्दै जाने, जुन हाल्दाखेरि चाहिँ यहाँ चाहिँ के आउनु पर्यो भन्दाखेरिमा चाहिँ यहाँ 2 इन्टु आउनु पर्यो क्या। अहिले यहाँ के छ 1.2 छ, जस्तै ल हेरौँ सिए हामी सुरुमा 1 राखौँ है त, 1 राख्दाखेरि के हुन्छ त सिएको ठाउँमा पी 1.21 हुन्छ टीको ठाउँमा है त, राख्ने चाहिँ टीको ठाउँमा है। यो राख्दाखेरि सिए कति भयो 1.2 पी भयो। तर यो ठाउँमा हामीलाई कति चाहिएको छ त 2 चाहिएको छ, अर्थात् त्योभन्दा बढी। अब यसै ठाउँमा फेरि 2 राखौँ, 2 राख्दाखेरि के हुन्छ त CA is equal to P 1.2 into power 2 हुन्छ। यो राख्दाखेरि कति हुन्छ त यसको स्क्वायर गर्दाखेरि पी इन्टु 1.44 हुन्छ। अब यसैमा फेरि 3 राखौँ है त, 3 राख्दा कति हुन्छ पी 1.2 3 राख्दाखेरि कति हुन्छ त 1.728 पी हुन्छ। अब यही ठाउँमा 4 राखौँ है त, 4 राख्दा कति हुन्छ 1.24। अब 1.2 को 1.44 इन्टु 1.44 हो, यो गर्दाखेरि 2.0736 आउँछ, 6 पी आउँछ। यो भन्नु नै के हो त पी त डबल हो नि त, डबल भन्नुको 2 गुणाले बढ्यो भनेपछि कति वर्षमा चाहिँ डबलभन्दा बढी हुने रहेछ त 4 वर्षमा हो। यसरी चाहिँ गर्न सक्यो। अब यसलाई जेनरल फर्मुला लगाएर पनि तपाईँले गर्न सक्नुहुनेछ, त्योभन्दा यो ट्रिक लाउनु भने चाहिँ एकदम छिटो मिल्छ है त। त्यस पछाडि 37औं प्रश्न हेरौँ। तीनवटा पाइप एबिसीले एउटा ट्याङ्की 6 घन्टामा भर्न सक्दछन्। 2 घन्टासम्म सँगै काम गरेपछि सीलाई बन्द गरिन्छ र बाँकी भाग ए र बीले चाहिँ 7 घन्टामा गर्छन् भने सी एक्लैलाई उक्त ट्याङ्की भर्न कति समय लाग्छ भनेर दियो है त। हामीलाई यहाँ के दिएको छ भन्दाखेरिमा ए प्लस मतलब ए बी र सीले एउटा ट्याङ्की भर्नलाई 6 घन्टा लाग्छ अरे। अनि अर्को कन्डिसन के दिएको छ यो दियो होइन। अनि अर्को कन्डिसन उनीहरूले 2 घन्टा चाहिँ सँगै काम गरे अरे, 2 घन्टा मात्रै सँगै काम गरे भनेपछि 1 घन्टामा एउटा ट्याङ्की एउटा पार्ट्स भने 1 घन्टा होइन 6 घन्टामा, 6 घन्टामा यति गरौँ। तर उनीहरूले कति गरेका छन् त 2 घन्टा मात्रै भनेपछि हामीले 2 घन्टाको निकालौँ, सुरुमा 1 घन्टाको निकालौँ, 1 घन्टाको निकाल्दाखेरि यति पार्ट्स गर्ने रहेछ एउटा ट्याङ्कीको, यति पार्ट्स भर्ने रहेछ। 2 घन्टामा कति भर्छ त 1 मुनि 6 इन्टु 2 पार्ट्स भर्ने गर्छ भनेपछि त्यो तिनवटा पाइप 2 घन्टा खोल्दाखेरि चाहिँ उनीहरूले चाहिँ 1 मुनि 3 पार्ट्स चाहिँ भर्ने रहेछ। अब अर्को अब बाँकी कति रह्यो त हामीसँग भर्नुपर्ने पार्ट्स 1 माइनस 1 मुनि 3 भनेपछि यो कति हो त 2 मुनि 3 पार्ट्स त अझै भर्न बाँकी छ। अब यो 2 मुनि 3 पार्ट्स चाहिँ के अरे अरे त ए र बीले चाहिँ 7 घन्टामा गर्छ अरे। भन्नुको मतलब ए कतिले सीले छोड्यो भने ए र बीले चाहिँ र बाँकी भाग ए र बीले 7 घन्टामा गर्छ। ए प्लस बीले चाहिँ कति 2 मुनि 3 पार्ट्स कति घन्टामा 7 घन्टामा भर्छन्। अब हामी के निकाल्यौँ भने ए र बीले चाहिँ उक्त होल ट्याङ्की भर्नलाई चाहिँ कति घन्टा लाग्छ त्यो निकालौँ, अर्थात् 1 घन्टामा कति गर्छ निकालौँ। जस्तै 1 घन्टामा कति गर्छ त अभियसली थोर गर्छ, 2 मुनि 3 इन्टु मुनि 7ले भाग गरिदिने, यो 7लाई यता लगेर भनेपछि 1 घन्टामा चाहिँ कति भर्ने रहेछ नि त ए र बीले 2 का मुनि 21 भाग गर्ने रहेछन्। अब हामीलाई चाहिएको छ, के चाहिएको छ भन्दाखेरि हामीसँग यहाँ दुईटा कुरा हो। एबिसीले एक घन्टामा यति गर्ने, एबिसीले र ए र बीले एक घन्टामा यति गर्ने। अब यो दुईटालाई एकै ठाउँ लेखौँ है त। ए प्लस बी प्लस सीले 1 आवरमा कति गर्छ त? 1 का मुनि 6। अब यही केसमा बी प्लस सीले चाहिँ 1 आवरमा कति गर्छ त? 2 का मुनि 21 गर्छ। अब यही कुरामा जस्तै यो कुरामा जस्तै यहाँ हेरौँ है त, यो माइनस गरिदियो भने के बाँकी रहन्छ त? यो ए प्लस बी हो है, यहाँ मिस्टेक भएको छ। यो कुरामा यो दुईटा माइनस गरिदियो भने के हुन्छ त? यहाँ बाँकी के रहन्छ? सी मात्रै बाँकी रहन्छ। हो, यो दुईटा माइनस गर्दाखेरि अब जति आउँछ सीले काम गर्ने त्यति नै रहेछ भन्ने आउँछ। हो, यसरी गर्न सकियो। अब यो माइनस गरेर हेरौँ है त, बुझ्नुभयो भएन? जस्तै एबिसीमा ए र बी माइनस गर्ने बित्तिकै सी आयो नि त, बाँकी रह्यो नि त, भनेपछि सी काम गर्ने, यो दुईटा पनि त्यसरी नै माइनस गर भने के हुन्छ त? सीले काम गर्ने समय आउँछ। अब यसरी माइनस गर्दाखेरि चाहिँ 1 का मुनि 6 माइनस 2 का मुनि 21। अब यसको एलसिएम लिउँ, कति आउँछ त? 8 छका 7 छका 42, 42 भनेपछि 42 आउँछ। 42 आउनलाई 7 चोटि जानु पर्यो, यता कतिचोटि जानु पर्यो? 2 चोटि, 2 दुना 4 हुन्छ भनेपछि कति आउने रहेछ? 3 का मुनि 42। अब यसलाई काटकुट गर्दाखेरि कतिचोटि आउँछ? 14 भनेपछि 1 का मुनि 14। यो भन्नुको मतलब मैले अब कहाँ लेख्छु भन्दाखेरिमा यहाँ लेख्छु है त। यो भन्नुको मतलब सी can do can fill, अर्थात् सीले चाहिँ, यो पनि मैले मेट्दिएँ, सीले चाहिँ फिल कति गर्छ त भन्दा एक घन्टामा 1 का मुनि 14 पार्ट्स गर्छ। उसले एक पार्ट्स फिल गर्नलाई चाहिँ के गर्छ त? यो यता गएर इन्टु हुन्छ भनेपछि 1 का मुनि 14 पार्ट्स गर्नलाई उसलाई 1 आवर लाग्छ भने एक पार्ट्स गर्नलाई कति हुन्छ त? धेरै पार्ट गर्नलाई, एक पार्ट भनेको त धेरै हो नि त, 1 का मुनि 14 भाग भनेको थोरै भाग हो, एक भाग भनेको धेरै हो भनेपछि यसलाई चाहिँ माथि गएर इन्टु हुन्छ, 1 इन्टु 14 भनेपछि 14 आवर्समा चाहिँ फिल गर्ने रहेछ। यसरी गर्न सकियो है त। यसरी चाहिँ सीले एक्लैले चाहिँ त्यो काम चाहिँ कति घन्टामा गर्ने रहेछ त? 14 घन्टामा गर्ने रहेछ भनेर निकाल्न सकियो। यसमा के गर्ने? सुरुमा एबिसीको एक घन्टाको निकाल्ने र ए र बीको एक घन्टाको निकाल्ने, त्यो एक घन्टाको एक घन्टाको माइनस गरिदिने, त्यस पछाडि त्यो सीको चाहिँ एक घन्टामा गर्ने निस्किन्छ। सीको एक घन्टामा गर्ने पार्ट्स निक्लेपछि त होल पार्ट्स गर्ने कति त निकाल्न सकिन्छ। हो, त्यसरी गर्न सकियो है त। यसरी यसको उत्तर कति आउने रहेछ त? 16 14 आवर्स आउँछ है त। त्यस पछाडि 38औं प्रश्न हेरौँ। सीमा र मिनाले रु 5000 को रकम क्रमशः 3:2 को अनुपातमा बाँडे। भन्नुको मतलब 25,000 छ, 25,000 चाहिँ सीमा र मिनाले चाहिँ एकजनाले 3 भाग एकजनाले 2 भाग बाँडे अरे त। यदि तिनीहरू प्रत्येकको भागमा रु 5,000 थपियो भने त्यो बाँडिसके पछाडि एउटा रकम त भयो, हो त्यो रकममा चाहिँ फेरि उनीहरूलाई चाहिँ सीमालाई नि 5,000 थपिए अनि मिनालाई नि 5,000 थपियो अरे। अब नयाँ अनुपात चाहिँ कति हुन्छ त भनेर दियो है त। लेट मानौ समान अनुपात चाहिँ कति हुन्छ त? एक्स हुन्छ। भनेपछि अब यस पछाडि चाहिँ सीमाको अनुपात कति हुन्छ त? सीमाको अनुपात 3 इन्टु एक्स, अनि अर्को के छ? मिनाको अनुपात कति हुन्छ त? 2 इन्टु एक्स। अब यो दुईटा जोड्नु भनेकै 3 सीमाको अनुपात प्लस मिनाको अनुपात भन्नु नै कति अरे त? 25,000 हो। अब यहाँबाट एक्सको निकाल्न सकिन्छ। 5x is equal to 25, 1 2 3, x is equal to यसलाई भाग गरिदिउँ, 5 5 5 25, एक्स is equal to कति आयो त? 5,000 आयो। अब यहाँ के भनेको छ भने एक्सको 5 आयो भनेपछि सीमाको कति हुन्छ त? सीमाको कति छ? सीमाको कति छ हामीलाई? 3x छ भनेपछि 3 इन्टु 5,000 गर्नु पर्यो। गर्दाखेरि कति आउँछ? 5 3 15,000 आयो। अब मिनाको कति छ? 2 इन्टु एक्स छ। 2x भनेपछि 2 इन्टु 5,000 कति आयो त? 10,000 आयो। अब यहाँ के भनेको छ भने प्रत्येकमा 5,000 जोडिदिने अरे। अब भन्नुको मतलब यसमा नि 5,000 जोडिदिने, यसमा नि कति जोडिदिने? 5,000 जोडिदिने। यसरी गर्दाखेरि सीमाको कति आयो नयाँ?
सीमाको 20,000 आयो, मिनाको कति आयो? 15,000 आयो। अब हामीलाई के सोधेको छ? यो दुईटाको अनुपात, यो दुईटाको अनुपात निकाल्नलाई भाग गरिदिने। 20,000 का मुनि 15,000, यो दुईटा जिरो काटिदिउँ, तिनवटा जिरो, पाँच तिया 15, पाँच चौको 20 भनेपछि यिनीहरूको अनुपात कति रहेछ त? 4 इन्टु 3 आयो। यो नयाँ अनुपात चाहिँ त यसरी चाहिँ गर्न सकियो। 4 इन्टु 4 is to 3 आयो। त्यस्तै 39औं प्रश्न हेरौँ। यदि 5वटा सङ्ख्याको औसत 10 छ भने औसत 12 बनाउनका लागि कुन सङ्ख्या थप्नु पर्दछ भनेर रहेको छ है त। अब यसमा के दियो? 5वटा सङ्ख्याको औसत चाहिँ कति छ अरे? हामीलाई सुरुको औसत कति छ? 10 छ। बनाउनु पर्ने औसत कति छ? 12 छ। भनेपछि हामीलाई चाहिएको कति छ त? यिनीहरूको डिफ्रेन्स कति भयो त? भनेपछि प्रत्येकको औसत चाहिँ 2ले बढ्नु पर्यो भन्न खोज्यो। अब यो 2ले बढ्न खोज्नलाई त हामीले एउटा सङ्ख्या थप्नु पर्यो। एउटा सङ्ख्या थप्नलाई थप्ने बित्तिकै हामीलाई कति पुग्छ त सङ्ख्या? सुरुमा 5वटा थियो भनेपछि अब थप्नु पर्यो, थपेपछि कति हुन्छ? 6वटा सङ्ख्या। 6वटा सङ्ख्याकै दुई दुईले बढ्नलाई चाहिँ के हुनु पर्यो त? दुई दुईले बढ्नु पर्यो। सुरुको 5वटामा नि दुई दुईले बढ्नु पर्यो। भन्नुको मतलब सुरुको 5वटामा नि दुईले बढ्नु पर्यो, किनभने औसत बढेको छ नि त दुईले। भनेपछि यो गर्दाखेरि सुरुको 5वटैमा कतिले बढ्नु पर्यो? 10ले बढ्नु पर्यो। अब नयाँ आउनेमा कति हुनु पर्यो त? फेरि नयाँ आउनेमा त अभियसली 6को भनेपछि हामीलाई चाहिएको छ कति? 12। 12 भनेपछि 12 त चाहियो, भनेपछि नयाँ 6 नम्बर चाहिँ कति भयो त? 12 भयो। सुरुको 5वटामा 10ले बढ्नु पर्यो, नयाँ चाहिँ 12 भइहाल्ने भयो। यसरी गर्दाखेरि चाहिँ यसको नयाँ सङ्ख्या चाहिँ कति रहेछ त? 22 चाहिँ हामीले थप्नुपर्ने रहेछ। यसमा चाहिँ के गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा पहिलेका औसतहरू यहाँ हामीलाई के दिएको छ? एउटा पुरानो औसत छ, त्यसमा एउटा नम्बर थपेपछि चाहिँ औसत चाहिँ यतिले बढ्छ भनेर दिएको छ। हो, त्यो अब दिएपछि त यसमा चाहिँ औसत बढाउनका लागि त एउटा नयाँ नम्बर त थपियो नै थपियो, नयाँ नम्बर त थपियो नै थपियो। त्यो नयाँ नम्बर थप्दाखेरि पुरानोकोमा नि औसत त बढ्नु पऱ्यो नि त। हो, त्यो पुरानोकोमा औसत बढ्नका लागि चाहिँ सबैभन्दा सुरुमा नयाँ र पुरानो औसतको डिफ्रेन्स निकाल्ने, जति आउँछ त्यसलाई चाहिँ पुरानो सङ्ख्याले इन्टु गर्ने, त्यो एउटा थपिहाल्यो, त्यति नै नम्बर थप्ने हो। त्यति नम्बरमा चाहिँ अब नयाँ औसत कति छ त्यति नै जोडिदिने। पुरानोमा थप्नुपर्ने औसत सङ्ख्या भ्यालु निकाल्ने, त्यसमा नयाँ औसत जुन नयाँ औसत आउँछ त्यसको भ्यालु जोडिदिने। त्यो गऱ्यो भने जसमा पुरानोमा जोड्नुपर्ने, पुरानोमा 12 औसत बनाउनलाई 10 जोड्नु पर्यो, प्लस नयाँ चाहिँ कति औसत हो त? 12 हो। भनेपछि यसरी चाहिँ 22 आयो त। यसरी चाहिँ एकदम कन्सेप्ट क्लियर भएर चाहिँ गर्न सक्नुहुन्छ। अब यसैलाई एउटा सर्टकट फर्मुलाले नि गर्न सक्नुहुन्छ। जस्तै नयाँ सङ्ख्या is equal to सङ्ख्या प्लस 1 बी माइनस सङ्ख्या इन्टु ए। अब यो बी भनेको चाहिँ नयाँ औसत, ए भनेको पुरानो औसत र एन भनेको चाहिँ सङ्ख्या हो। यो सङ्ख्या चाहिँ नयाँ होइन, पुरानै सङ्ख्या हुन्छ है त। अब यसरी गर्दाखेरि यसमा के हुन्छ त, हामीसँग पुरानो कतिवटा थिए त? पुरानो 5वटा सङ्ख्या थिए, प्लस 1 भयो। बी भनेको नयाँ औसत कति? 12, माइनस सङ्ख्या कति? 5, पुरानो औसत कति? ए यो भनेको ए भनेको पुरानो औसत है, बी भनेको नयाँ औसत, ए भनेको पुरानो औसत। ए भनेको पुरानो औसत कति छ? 10 छ। यो 5 प्लस 1 6, 6 इन्टु 12 माइनस 5 इन्टु 10 50, 12 छका कति हुन्छ? 72 माइनस 50, यो गर्दा कति आएछ? 22 आयो। यसरी नै गर्न सक्नुहुनेछ। यसका लागि चाहिँ यो कन्सेप्ट थाहा हुनु पर्यो है त। यो कन्सेप्ट थाहा भयो भने डाइरेक्ट नै गर्न सकियो। त्यस पछाडि 40औं प्रश्न हेरौँ। एउटा झोलामा 3वटा कालो, 7वटा खैरो र 4वटा हरियो मार्बलहरू छन्। त्यहाँबाट एउटा हरियो मार्बल पर्ने सम्भावना कति हुन्छ भनेर दियो। अब यसमा कालो कतिवटा? 3वटा, खैरो कतिवटा? 7वटा, हरियो कतिवटा? 4वटा। अब यसरी हेर्दा टोटल सङ्ख्या जम्मा कति भयो त? जम्मा प्रोबेबिलिटी चाहिँ 7 3 10 4 14वटा चाहिँ सङ्ख्या भयो। अब यसमध्ये हामीलाई पर्नुपर्ने के छ? निकाल्दाखेरि हरियो पर्नु पर्यो। हरियो पर्नलाई हरियो कतिवटा सङ्ख्या छ? हरियोको सङ्ख्या 4वटा छ, 4वटा छ। अब हरियो पर्ने सम्भावना निकाल्नलाई चाहिँ के गर्नु पर्यो त? सम्भावना निकाल्नलाई हरियोका मुनि जम्मा गर्नु पर्यो। यसरी गर्दा हरियोको कति 4, जम्मा कतिवटा छ 14, 2 दुना 4, 2 7, भनेपछि यसको प्रोबेबिलिटी कति हुने रहेछ त? 2 का मुनि 7 हुने रहेछ है त। यसरी यसलाई गर्न सकियो। त्यस पछाडि 41औं प्रश्न हेरौँ। 41 प्रश्नमा सार्वजनिक संस्थान सम्बन्धी प्रश्न रहेको छ। सार्वजनिक संस्थानको अवधारणा कुन कुरासँग सम्बन्धित रहेको छ भनेर रहेको छ। यसको अवधारणा चाहिँ सार्वजनिक हित अर्थात् पब्लिक इन्ट्रेस्ट र वेलफेयर सम्बन्धी रहेको छ। त्यस पछाडि 42औं प्रश्न रहेछ, सुशासनका मुख्य तत्त्व के हुन् भनेर चाहिँ विभिन्न प्रश्न दिएको छ। यसको मुख्य तथ्य भने चाहिँ पारदर्शिता, जवाबदेहिता र सहभागिता अर्थात् ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी र पार्टिसिपेसन रहेको छ है त। त्यस पछाडि 43औं प्रश्न हेरौँ, चुज the correct verse भनेर चाहिँ एउटा सेन्टेन्स दिएको छ जसमा चाहिँ someone dash at the door भनेर रहेको छ। यसको सही उत्तर चाहिँ someone knocks at the door हुन्छ है त, अप्सन बी। त्यस पछाडि 44औं प्रश्न हेरौँ, निजीकरणको सामाजिक आलोचना भनेको चाहिँ के हो भनेर रहेको छ। यो भनेको चाहिँ सेवा पहुँच घट्न सक्छ, यसले गर्दाखेरि चाहिँ सर्भिस एसेस मे डिक्रिज अर्थात् निजीकरण सामाजिक आलोचना हुने बित्तिकै चाहिँ यसले चाहिँ सेवामा जुन चाहिँ पहुँच पुग्नुपर्ने थियो, एसेस धेरै मान्छेसँग हुनुपर्ने थियो, त्यो चाहिँ घट्छ है त। त्यस पछाडि 45औं प्रश्न रहेको छ, जब एनालाइसिसको अर्थ के हो भनेर रहेको छ। यसको मुख्य अर्थ भनेको चाहिँ कर्मचारीको काम र जिम्मेवारीको विश्लेषण हो है त। त्यस पछाडि 46औं प्रश्न रहेको छ, हामी पढिरहेका छौँ कुन वर्तमान काल हो भनेर रहेको छ। यो चाहिँ हामी पढिरहेका छौँ भनेपछि नसकिएको कुरा हो नि त, चलिरहेको छ भनेपछि यो चाहिँ अपूर्ण वर्तमान हो है त। त्यस पछाडि 47औं प्रश्न रहेको छ, इन्क्रिमेन्टल बजेटिङ भनेको के हो भनेर रहेको छ। यो भनेको चाहिँ पुरानो बजेटमा चाहिँ सानो वृद्धि अर्थात् small addition or increase to the previous budget भन्ने चाहिँ इन्क्रिमेन्टल बजेटिङ हो है त। त्यस पछाडि 48औं प्रश्न रहेको छ, which tense is used in I have been waiting for 2 hours भनेर रहेको छ। यो टेन्स चाहिँ present perfect continuous, have plus been plus V3 रहेको छ, त्यही भएर चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुन्छ, जुन चाहिँ अप्सन सी रहेको छ। त्यस पछाडि 49औं प्रश्न हेरौँ, फाइनल अडिट भनेको के हो भनेर रहेको छ। यो फाइनल अडिट भनेको चाहिँ आर्थिक वर्ष समाप्त भएपछि गरिने परीक्षण हो है त। त्यस पछाडि 50औं प्रश्न हेरौँ, इभ्यालुएसन क्राइटेरिया भनेको के हो भनेर रहेको छ। यो भनेको चाहिँ प्रस्तावको मूल्य र गुणस्तरको निर्धारण गर्ने मापदण्ड हो है त। हस् त, सेट 12 अन्तर्गतका विभिन्न प्रश्न र तिनको उत्तरहरू यति नै। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सहयोग गरेर तपाईँहरू जस्तै तयारी गर्नुभएका साथीहरूमा चाहिँ पुर्याउनु होला। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।